जय श्रीमन्नारायण। मैले हिजो पद्मपुराणको उत्तरखण्ड हेर्दै थिएँ, किन भन्दाखेरि अब केही दिनमै तुलसीको बिउ छर्ने दिन हामीले प्राप्त गर्दैछौँ र तुलसीको बिरुवा रोप्ने दिन प्राप्त गर्दैछौँ। त्यसै कारणले गर्दा विगतका वर्षहरूमा धेरै मैले तुलसी सम्बन्धी जानकारी दिँदा दिँदै पनि हजुरहरूले अझै जान्न पर्ने 5 तुलसी सम्बन्धी अत्यन्त महत्त्वपूर्ण जानकारी म आज हजुरहरूलाई गराउन गइराखेको छु। जस्तै तुलसी कहाँ रोपे हामीलाई कस्तो पुण्य प्राप्ति हुन्छ, तुलसीको बिउ छर्दा हामीलाई कस्तो पुण्य प्राप्ति हुन्छ, पद्मपुराणमा के भनेर बताइएको छ त्यो जानकारी। त्यसै गरी आएर हामीले आइतबार तुलसी नटिप्ने, तुलसी नछुने, पूजा नगर्ने भन्ने कुरा के पद्मपुराणमा वा शास्त्रमा लेखिएको छ त वा हुन्छ कि हुन्न, यस्ता प्रश्नहरूको उत्तर। त्यसै गरी आएर तुलसीको बिरुवा होइन ओइलाउनु, फैलिनु वा तुलसीको बिरुवाले हाम्रो घरको रक्षा गर्छ भन्छन्, त्यो कुरा के कस्तो रहेछ त, शास्त्रमा रहेछ कि रहन्छ, त्यो कुरा पनि हजुरहरूलाई म बताउनेछु भने। त्यसै गरी आएर यो गणेशजीलाई तुलसी नचढ्नुको पछाडि के कथा रहेछ वा चाहिँ शिवजीलाई हामीले तुलसी पत्र चढाउनु हुन्छ कि हुँदैन, त्यस प्रश्नको पनि म आज हजुरहरूलाई उत्तर दिन गइराखेको छु भने। तुलसीको मठमा बाहेक होइन, तुलसीको मैरीमा बाहेक अन्त तुलसी लगाउनु हुन्छ कि हुँदैन, यस्ता धेरै प्रश्नहरूको म आज हजुरहरूलाई यस भिडियोमा उत्तर दिनेछु। जुन तुलसीको महिमा, तुलसी सम्बन्धी कुराकानी सुन्नाले मात्र पनि जीवको उद्धार हुन्छ। स्कन्द पुराणमा एउटा कथा छ, हरिमेधा र सुमेधा नाम गरेका ऋषिले एउटा बरका बुटामुनि बसेर तुलसी सम्बन्धी यही महात्म्य, तुलसीको महिमाले परिपूर्ण भएका कथाहरू गर्दै हुनुहुन्थ्यो। त्यो कथालाई सुनेर एउटा आस्तिक नाम गरेको ब्रह्म राक्षस तुरुन्त तुलसीको महात्म्य सुन्ने बित्तिकै देवरूपलाई धारण गरेर वैकुण्ठ जाँदा भयो। हेर्नुहोस् त, होइन, अन्जानमा सुन्दा पनि ब्रह्म राक्षस हुने भनेको अत्यन्त घोर पापीको अवस्था हो। त्यसबाट पनि परम समर्थ, मुक्त गराउन समर्थ तुलसीको कथा छ, जसलाई हजुरले सुन्नुभयो भने हजुरको पूजा भक्ति समर्थ हुनेछ, सार्थक हुनेछ, हजुरको भक्ति भावना बढ्नेछ र हजुरको जीवनमा दुःख दरिद्रता केही अशुभता छ भने त्यो समस्त नाश भएर जानेछ। यस्तो दिव्य महिमा हजुरहरूलाई सुनाउन बताउनका लागि उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अब विषयवस्तुमा प्रवेश गरौँ। तुलसी शब्दको अर्थ हजुरहरूले जान्नुभएकै छ, जसको कहिले तुलना गर्न सकिँदैन, जसको महिमा अनन्त छ, तुलना गर्न नसकिने भएर तुलसी भनेर भनिएको हो भनेर देवी भागवतमा बताइएको छ। यस्तै तुलसीको महिमा अनन्त छ, जसको उपयोग बिना हाम्रो पूजा परिपूर्ण हुँदैन। गणेशजीको सेवा बाहेक अन्य देवताको पूजा पनि परिपूर्ण हुँदैन। विशेष गरेर भगवान नारायणको सेवामा त तुलसीको माटो भए पनि नजिक राखेर सेवा गर्नु, तुलसी मठको माटोसम्म भए पनि राखेर सेवा गर्नु भनेर आदेश गरेको छ। यस्तो तुलसी हाम्रा लागि भगवानले दिनुभएको परम वरदान हो, भगवत प्राप्तिका लागि परम साधन हो। विगतको वर्षहरूमा तुलसी सम्बन्धी धेरै धेरै जानकारी प्रस्तुत गरेको छु। यस वर्ष नवीन तथा खोजेर अझै हजुरहरूका लागि आवश्यक महत्त्वपूर्ण विषयहरू म हजुरहरूका लागि पस्किन गइराखेको छु। सर्वप्रथम पहिलो विषय, तुलसीको बिउ छर्नाले हामीलाई के पुण्य प्राप्ति हुन्छ त भन्दाखेरि भगवान शङ्कर माता पार्वतीका समक्षमा पद्मपुराणको उत्तरखण्डको 24 अध्यायमा धेरै तुलसीको महिमा गाउनुभएको छ। जसका घर वरिपरि र जसले तुलसीको बिउ छर्दछ, होइन, भगवान नारायणका मन्दिरहरूमा त विष्णु भक्तहरूले तुलसीको बिउ छर्नु पर्दछ भनेर जान्नुभएकै छ, छर्छन् पनि। हे पार्वती, जसले मेरो मन्दिर वरिपरि, शिवालयका वरिपरि पनि यदि तुलसीका बिउहरू छर्दछन् भने, तुलसीको बिरुवाहरू लगाउँदछन् भने, तिनलाई त मैले के गर्छु भने शिवालय विशेषेण रोपये तुलसीं यदि बीज संख्या वसेत स्वर्गे प्रत्येकम युग संख्या। अर्थात् शिवालय वरिपरि विशेष रूपमा जसले तुलसीका बीजहरू छर्दछन् तिनलाई त प्रत्येक बिउको दाना बराबर त्यति वर्षसम्म स्वर्गमा बस्न पाउँछन्। एक दाना बराबर एक युग पर्यन्त देवलोकमा बस्न पाइन्छ भनेर बीज संख्या वसेत स्वर्गे प्रत्येकम युग संख्या, जतिवटा बिउ हामीले छर्छौँ त्यति युग पर्यन्त हामी देवलोकमा अर्थात् स्वर्गलोकमा हाम्रो निवास हुन्छ, हाम्रो त्यस्तो सद्गति प्राप्ति हुन्छ भनेर बताइएको छ। यस कारणले गर्दा तुलसीको बीउ छर्ने प्रयत्न गरौँ, तुलसीका बिरुवाहरू बनाएर बाँड्ने, अरूलाई दिने यस्ता कर्महरू गर्नाले अनन्त पुण्यको प्राप्ति हुन्छ भनेर भनेको छ। यस्तो महिमा तुलसीको गाइएको छ शास्त्रमा। तुलसीम ये विचिन्वन्ति धन्यास्ते कर पल्लवा भनेर भनेको छ। तुलसी टिप्ने, तुलसी लगाउने, तुलसी छर्ने, तुलसीको सेवा गर्ने यी समस्त धन्यका पात्र हुन्, धन्यवादका पात्र हुन् भनेर शास्त्रले भनेको छ। यो पहिलो प्रश्नको उत्तर। अब दोस्रो जानकारी, दोस्रो प्रश्नको उत्तर के छ भने आइतबार तुलसी नटिप्नुको कुनै शास्त्र प्रमाण छ त भन्दाखेरि आइतबार तुलसीको नटिप्नुको शास्त्र प्रमाण पाइन्छ हैन। आइतबार तुलसी टिप्नु हुँदैन भनेर शास्त्रमा उल्लेख गरेकै छ। जस्तै तपाईहरुले प्रमाणको रूपमा हेर्न सक्नुहुन्छ, के भनेको छ, वैधृतौ च व्यतिपाते भौम भार्गव भानुषु पर्वद्वये च संक्रान्त द्वादशम सुतके द्वयो भनेर लेखेको छ। अर्थात् भौम भार्गव भानुषु, भौम भनेको मंगलबार, भार्गव भनेको शुक्रबार, भानुषु भनेको आइतबार, यी तीनवटा बार तुलसी पत्र टिप्न हुँदैन भनेर भनेको छ। र वैधृति र व्यतिपात योगमा पनि तुलसी पत्र नटिप्नु भनेर आदेश गरेको छ। त्यसैगरी आएर द्वादशी तिथि, औँसी तिथि, पूर्णिमा तिथि र संक्रान्ति यी दिनहरूमा पनि तुलसी पत्र नटिप्नु भनेर शास्त्रले आदेश गरेको छ। संक्रान्तौ कृष्ण पक्षान्ते द्वादश्याम निशि सन्ध्यायो हो भनेर भनेको छ हैन। अर्थात् सूर्य अस्ताइसके पछाडि पनि हामीले तुलसी नटिप्नु भनेर आदेश गरेको छ। त्यसैगरी आएर जुठा सुत्केरा परेका खण्डमा पनि हामीले तुलसी पत्र टिप्नु हुँदैन भनेको छ। सन्ध्याकालमा अर्थात् बिहान सूर्य उदाउनुभन्दा अगाडि र बेलुका सूर्य अस्ताइसके पछाडि पनि नटिप्नु भनेर आदेश गरेको छ। अब भगवानको सेवा त तुलसी बिना हुन सक्दैन। अब त्यस्तो अवस्थामा के गर्ने त, यी निषिद्ध दिनहरूमा कसरी पूजा गर्ने त भन्दाखेरि तुलसीका डाँठबाट झरेका पत्ताहरूलाई धोएर पनि हामीले प्रयोग गर्न सकिन्छ भनेको छ। निषिद्धे दिवसे प्राप्ति गृह्यात गलितम दलम तेनैव पूजा कुर्वितम न पूजा तुलसीम बिना भनेर वराह पुराणमा भगवानले आदेश गर्नुभएको छ। अर्थात् झरेका तुलसीका पत्रहरूद्वारा सेवा गर्न सकिन्छ। त्यो पनि सम्भव भएन भने हिजो चढाएको तुलसी पत्रलाई 3 दिनसम्म धोएर भगवानका लागि अर्पण गर्न सकिन्छ र राम्रा दिनमा, शुभ दिनमा, टिप्न हुने दिनमा हामीले एउटा डब्बामा भरेर तुलसीका पत्रहरू सुकाएर राख्यौँ र त्यही पनि अर्पण गर्न सकिन्छ भनेर आदेश गरेको छ। तुलसी पत्र छैन भने तुलसीका फुल, तुलसीका डाँख्ला, तुलसीको होइन जे पनि हामीले प्रयोग गर्न सक्छौँ भनेको छ। तुलसीको हरेक कुरा काम लाग्छ भनेको छ। पत्रम पुष्पम फलम मूलम शाखम त्वक स्कन्द सङ्गीतम तुलसी सम्भवम सर्वम पावनम मृतिकादिकम भनेर भनेको छ। तुलसीको कुनै यस्तो चिज छैन जो काम नलागोस्, माटोसम्म काम लाग्छ भनेर भनेको छ। यति ठुलो महिमा पद्मपुराणमा बताइएको छ। त्यसै कारणले गर्दा आइतबार तुलसी टिप्न नहुने कुरा सत्य हो, तर त्यो आइतबारका दिनमा तुलसीलाई हेर्नै नहुने, तुलसीलाई पुज्नै नहुने, तुलसीमा बत्ती बाल्नै नहुने यस्तो चाहिँ होइन। यो कहीँ पनि उल्लेख गरेको छैन। कहीँ भारतीय च्यानलहरूमा, विभिन्न माध्यमहरूमा अप्रमाण, बिना प्रमाण उनीहरूले प्रस्तुत गरेका छन्। त्यसै कारणले गर्दा पद्मपुराणमा होइन, स्कन्द पुराणमा मैले धेरै हेरेँ, कहीँ पनि आइतबारको दिनमा तुलसीको पूजा नगर्नु भनेर लेखेको पाइएन। तर तुलसी टिप्न नहुने सम्बन्धमा चाहिँ आइतबार तुलसी नटिप्नु, शुक्रबार मङ्गलबार नटिप्नु भनेर चाहिँ आदेश गरेको छ। यसै कारणले गर्दा भ्रममा नपरिकन शास्त्र प्रमाणलाई आदेश मानेर हजुरहरू अगाडि बढ्नु सर्वोत्तम हुनेछ हैन। नित्य रूपमा, सधैँ रूपमा हामीले तुलसीको सेवा गर्नुपर्दछ। यो कुरालाई जानेर अगाडि बढ्नु होला। अब तेस्रो प्रश्नको उत्तर, तुलसी सुक्नु, तुलसी हैन मुज्राउनु वा फैलिनुले हामीलाई केही सङ्केत गर्छ त भन्दाखेरि तुलसीलाई के भनेको छ भने साक्षात सारा देवी देवताहरूको वास भनेर भनेको छ। पद्मपुराणमा के भनेको छ भने तस्य मूले स्थितो ब्रह्मा मध्यदेवो जनार्दनः मञ्जर्यां वसति रुद्रः तुलसी तेन पावनी भनेको छ। अर्थात् तुलसीको अग्रभागमा, पत्ताहरूमा, मञ्जरीहरूमा को वास हुन्छ त भन्दा भगवान श्री साम्ब सदा शिवजीको वास हुने गर्छ। त्यसै गरी आएर मूलमा जरामा ब्रह्माजीको वास हुन्छ भने बीच भागमा काण्डमा भगवान श्री नारायणको जनार्दनको वास हुन्छ। त्यसै कारणले गर्दाखेरि तुलसी अत्यन्त पूजनीय छन् भनेको छ। तुलसीको माटोमा पितृहरू, देवताहरूको वास हुन्छ भनेको छ। तुलसीको जल, तुलसीलाई स्पर्श गरेको जल सारा गङ्गाहरूको जल हो भनेर शास्त्रले भनेको छ। त्यसै कारणले गर्दा तुलसी हाम्रो घरमा रहेकी प्रत्यक्ष देवी हुन्। तुलसी जति जति फैलिन्छन्, तुलसी बिरुवा लगाएर जति जति फैलिन्छन्, बुझ्नुहोस् त्यो घरको उन्नति प्रगति भएको छ भनेको छ। पद्मपुराणमा भगवान शङ्कर के भन्नुहुन्छ भने, जुन घरमा तुलसी राम्रोसँग मौलाएकी छन्, फैलिएकी छन्, सुखी देखिन्छन्, त्यो घरमा दरिद्रताको वास हुँदैन भनेको छ। जुन घरमा तुलसी हैन बिना कारण सुक्दै जान्छन्, बिना कारण हैन चाहिँ उनी हैन अवस्था, माटोको अवस्था राम्रै छ, सबै कुरा राम्रै छ हैन, पानी पनि हामीले मिलाएर दिइराखेका छौँ, तब पनि तुलसी सुकिराखेकी छन् भने के बुझ्नुपर्छ भने हाम्रो घरमा नकारात्मक शक्ति तुलसीले सहन गरिराख्नु भएको छ। हाम्रो घरमा दुष्प्रभावहरू परिराखेका छन् जसको सहन माता तुलसीले गरिराख्नु भएको छ भनेर हामीले बुझ्नु पर्दछ। यसरी समस्त तवरबाट तुलसीले हामीलाई आध्यात्मिक ऊर्जाद्वारा रक्षा गरिराख्नु भएको हुन्छ। हाम्रो घरमा तुलसी फैलिएकी छिन्, ठुली भएकी छन्, झ्याम्म भएकी छन् भने हामीले बुझ्नु पर्दछ हाम्रोमा सकारात्मकता बढिराखेको छ। हाम्रा के भनेको छ, जति जति जरा फैलिन्छन्, एकादशी महात्म्यमा लेखेको छ, मैले धेरै पटक यसको प्रमाण प्रस्तुत गरेको छु, त्यति त्यति कुलको उन्नति प्रगति हुँदै जान्छ भनेर तुलसीको महिमा गाइएको छ। त्यसै कारणले गर्दा हरेक वैदिक सनातन धर्मावलम्बीको घरमा अरू केही नभए पनि एउटा तुलसीको मठ अवश्य हुने गर्दछ। हामीले जहिलेसुकै तुलसीको मठ घरको ईशान कोणमा लगाउनु पर्दछ। हजुरहरूले जान्नुभएकै छ, ईशान कोण भनेको उत्तर र पूर्वको कोणमा। त्यो सम्भव भएन भने घरबाट हामी बाहिर निस्किने बेलामा दाहिने हाततर्फ पर्ने किसिमले हामीले लगाउनु पर्दछ र छतमा भए पनि कहीँ भए पनि हामीले तुलसीको अवस्थिति घरमा राख्नु पर्दछ। कोठाभित्र अब हरियो चिज हुर्कन सक्दैन, त्यही भएर राख्नु हुँदैन। यो कुरालाई हजुरहरूले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। तुलसीले हामीलाई समस्त तवरबाट रक्षा गरिराख्नु भएको हुन्छ। तुलसी सुक्नुभयो भने हामीले एकादशी पारेर हैन, भगवान नारायणका बुधबारका दिनहरू पारेर भए पनि हामीले तुलसी पुनः लगाउनु पर्दछ घरमा भनेर हामीले बुझ्नु पर्दछ। यसरी हजुरहरू अगाडि बढ्नु। यो तेस्रो प्रश्नको उत्तर। अब गणेशजीलाई तुलसी नचढ्नुको कथा के हो त भन्दा म संक्षिप्तमा बताउँछु। सरस्वती नदीका तटमा बसेर स्वयं गणेशजीले तपस्या गरिराख्नु भएको थियो। अत्यन्त सुन्दर स्वरूपमा उहाँ अवस्थित हुनुहुन्थ्यो। त्यही समयमा तुलसी देवी त्यहाँ भ्रमण गर्दै आउनुभयो र गणेशजीको त्यो रूप लावण्यता देखेर, यौवन देखेर तुलसी देवीलाई गणेशजीका साथमा विवाह गर्ने इच्छा भयो र उहाँले आफ्नो हावभावद्वारा गणेशजीलाई चलाउन थाल्नुभयो। त्यसपछि गणेशजीले ध्यानबाट बाहिर आएर भन्नुभयो, म विवाह गर्नेवाला होइन, म ब्रह्मचारी बस्ने हुँ, त्यसै कारणले गर्दा मलाई तिमीले यहाँ चाहिँ अवरोध नगर, मेरो लागि तिमीले बाधा अर्चन खडा नगर, तिमी यहाँबाट जाऊ भनेर तुलसीलाई गणेशजीले आग्रह गर्नुभयो। तब पनि उनले आफ्नो क्रियाकलाप रोकिनन्। बार बार गणेशजीको तपस्यामा विघ्न गर्ने काम गरिसके पछाडि गणेशजी असाध्यै दुखी हुनुभयो, रिसाउनुभयो, म विवाह गर्दै गर्दिनँ भन्दा तुलसी पनि यस्तो नवयौवन र म यस्ती सुन्दरी, सारा देवताले रुचाउने, साराले रुचाउने म तुलसीलाई स्वीकार नगर्ने भन्ने थोरै अहमता उनमा आयो। तत्पश्चात गणेशजीलाई तिमी श्राप दिनुभयो। तुलसीले के भन्नुभयो भन्दा, तिमी ब्रह्मचारी बस्ने भन्छ, ब्रह्मचारी बस्ने त कुरा छोड, तिमीले एउटा होइन दुई दुईवटी श्रीमतीसँग विवाह गर्नुपर्नेछ, दुई दुईवटी कन्यासँग तिम्रो विवाह हुनेछ भनेर श्राप दियो। यसरी अनायासै रूपमा श्राप दिएका कारणले गर्दा गणेशजी पनि क्रोधित हुनुभयो र तुलसीलाई श्राप दिनुभयो, तिम्रो स्वभाव त देवताको वा देवकन्याका समान नभएर असुरका समान भएका कारणले गर्दा तिम्रो जन्म पनि असुर कुलमा हुनेछ र असुरकै साथमा तिम्रो एकपटक विवाह हुनेछ भनेर श्राप दिनुभयो। यस्तो दिइसके पछाडि उनले गणेशजीमा कृष्ण तत्त्व जानेर उनी शरण पर्नुभयो र शरण परिसकेपछि गणेशजीले भन्नुभयो, अनायासै मलाई श्राप दियो, तथापि तिमी असुर कुलमा जन्मिए तापनि तिमीलाई पुनः गोलोकको प्राप्ति हुनेछ, कृष्णको प्राप्ति हुनेछ र तिमीलाई समस्त जगतमा पावन मानिनेछ र कलियुगमा तिम्रो ठूलो महिमा बढेर जानेछ भनेर वरदान दिनुभयो। तर पनि तिमीले मलाई अनायासै श्राप दिएका कारणले गर्दा सबै देवताका लागि प्रिय बन्न गए तापनि मेरा लागि तिमी चढ्न योग्य हुने छैनौ, मेरा पूजामा तिम्रो निषिद्धता अनिवार्य रहनेछ भनेर त्यो पनि अवगत गराउनुभयो। त्यसै कारणले गर्दा गणेश पूजामा तुलसी निषिद्ध भयो र पछि गएर शङ्खचूर्ण नाम गरेको दैत्यका साथमा तुलसीको विवाह भएको प्रसङ्ग छ र कल्पभेदका अनुसार जालन्धरका साथमा वृन्दा भनेको पनि तुलसीकै रूप हो। यसरी दुई कथाहरू पुराणमा कल्पभेदले कल्प कल्पमा यी दुई कथाहरू घट्ने गरेका कथा प्रसङ्ग पाउने गरिन्छ। यसरी गड्सीका साथमा तुलसी नचढ्नुको प्रसङ्ग शास्त्रमा यसरी वर्णन गरिएको छ। त्यसै गरी आएर शिवजीलाई तुलसी पत्र चढ्छ कि चढ्दैन, शिवलिङ्गमा तुलसी चढाउनु हुन्छ कि हुँदैन भन्दा बकैदा हुन्छ, ढुक्कसँग हुन्छ। तर भगवान शङ्करलाई प्रिय भनेको बेलपत्र हो र भगवान नारायणलाई प्रिय भनेको तुलसी पत्र हो। त्यसै कारणले गर्दा अभिष्ट चिज बढी चढाउने गर्दाखेरि यी कुराहरू हामीलाई गौण लागेका हुन्, होइन, नगण्य लागेका हुन्। के भनेको छ नारद पुराणमा भने, लिङ्गम अभ्यर्चितम दृष्ट्वा प्रतिमां केशवस्य च तुलसी पत्र निकरैर मुच्यते ब्रह्महत्यया भनेर भनेको छ। अर्थात् शिवलिङ्गमा तुलसी चढाएको हामीले र भगवान नारायणको प्रतिमा मूर्तिमा तुलसी चढाएको हामीले यदि दर्शन मात्र पनि गर्यौँ भने भनेको छ भने तुलसी पत्र निकरेर मुच्यते ब्रह्महत्या। ब्रह्महत्या भने साधु सज्जन महात्मा गुरुजनहरू हैन, लोक कल्याणकारी व्यक्तिहरूलाई मारेको जो पाप छ त्यसलाई ब्रह्महत्या भनिन्छ। त्यस्तो हत्या गरेको पापबाट पनि यदि प्रायश्चित गर्न चाह्यो भने त्यस पापबाट पनि उन्मुक्ति प्राप्त गर्न समर्थ बनाउँछ भनेको छ। यहाँ के भन त भन्दाखेरि शिवलिङ्गमा र भगवान केशवको मूर्तिमा तुलसी चढाएको देख्दा पनि यति ठुलो पुण्य भनेपछि चढाउनु हुन्छ भनेर यसले आदेश गरेको छ। यसरी अगाडि बढ्नु। अब पाँचौं प्रश्नको म उत्तर दिन गइराखेको छु। तुलसी मठमा बाहेक अन्त रोप्न हुन्छ कि हुँदैन, तुलसीको मठको बाहेक अन्त बिउ छर्ने कि नछर्ने भन्दा हामीले छर्नलाई बिउ जमाउनका लागि पवित्र स्थानमा जता पनि छर्न सक्छौँ। अब तुलसीको मठमा मात्र एउटा बिरुवा त हामीले लगाउँछौँ, अन्त लगाउनु हुन्छ कि हुँदैन भन्दा शास्त्र भन्छ जति सक्नुहुन्छ लगाउनुहोस्। तुलसीको अर्को नाम वृन्दा भनेर शास्त्रले भनेको छ। अर्थात् जहाँ वृन्दै वृन्दा वृन्दै वृन्दा भेटिन्छन् त्यसलाई वृन्दावन भनिन्छ। अर्थात् तुलसी तुलसीको वनलाई तुलसी वन वृन्दावन भन्ने गरिन्छ। त्यसै कारणले गर्दा अब हजुरहरूले जान्नुभएको छ जहाँ वृन्दावन छ त्यहीँ राधा कृष्ण हुनुहुन्छ, भगवान हुनुहुन्छ। त्यस कारणले गर्दा यस्तो महिमा शास्त्रले बताएको छ। जति सकिन्छ हामी तुलसी लगाउन सकिन्छ। यहाँ शास्त्र प्रमाण के छ भने यत्र यत्र गृहे ग्रामे वने वा तुलसी भवेत्, हैन, घरमा गाउँमा त्यसै गरी आएर वनमा जहाँ पनि हामीले यदि तुलसी लगाउँछौँ भने तुलसी हुन्छन् भने के भने तत्र तत्र जगत स्वामी प्रीतात्मा च बसेत हरि, अर्थात् त्यस त्यस स्थानमा भगवान स्वयं श्री नारायण जो प्रेमका आत्मा हुनुहुन्छ, जो प्रेमले परिपूर्ण हुनुहुन्छ, यस्ता भगवान प्रीतात्मा श्री हरि निवास गरिबक्सनुहुन्छ, बसेत हरि भनेर भनेको छ पद्मपुराणमा यस्तो छ। त्यसै गरी आएर तुलसीको वन बनायौँ भने तुलसीको वनको छायामा बसेर हामीले पितृकर्म गऱ्यौँ भने त के भनेको छ, पितृहरूको अक्षय तृप्ति हुन्छ भनेको छ। तुलसी वनजा छाया यत्र यत्र भवेत् बीज तर्पणम कुरुते तत्र पितृणाम दत्त अक्षयम भनेर भनेको छ। अर्थात् तुलसीको छायामा बसेर तुलसीका मठमा बसेर नजिकै बसेर पितृहरूका लागि तर्पण गऱ्यौँ भने हाम्रा पितृहरू सधैँका लागि तृप्त हुन्छन् भनेर यति ठुलो महिमा गान गरिएको छ। त्यसै कारणले गर्दा हामीले जति सको तुलसी लगाउँ, छोइछुरी उनीहरू घरको फुलबारीमा ग्राममा कहीँ पनि जति सको तुलसी लगाउँ, हैन। यो त धार्मिक हिसाबले यति धेरै महिमा छ, वैज्ञानिक हिसाबले पनि कति महिमा छ भने तुलसीले सबैभन्दा बढी अक्सिजन दिन्छ, तुलसीको हावाले हाम्रो श्वास प्रश्वासलाई राम्रो गर्ने गर्दछ भनेर भइएको छ। त्यस कारणले गर्दा त्यहाँ हैन वरिपरि तुलसी लगाएर त्यहाँ हामीले बसेर पितृकर्म गर्ने, देवकर्म गर्ने, त्यहाँ बसेर योगा गर्ने, अब हैन प्राणायाम गर्ने, श्वास लिने, जसले गर्दा हजुरको स्वास्थ्य राम्रो हुनेछ, हजुरको घरमा पोजिटिभिटी हैन सकारात्मकता बढेर जानेछ। यस कारणले गर्दा जति सक्दो तुलसी जति लगाए पनि हुन्छ, यसमा कुनै छैन। लगाउनु होला तुलसी बिरुवा सार्नेवाला बढाउनेवालाको के हुन्छ, मैले अगाडि पनि भनाएँ, उनीहरूको युग पर्यन्त, त्यति युग पर्यन्त उसको स्वर्गमा वास, वैकुण्ठमा वास हुने गर्दछ भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि हामीले तुलसी जति सक्दो फैलाएर अगाडि बढ्नु पर्दछ। यस्तै तुलसी सम्बन्धी केही कुराहरू बुझ्नु भएन, जान्नु भएन, जिज्ञासाहरू छन् भने हामीलाई सोध्नुहोला। अब चाँडै नै हामी एकादशी सम्बन्धी भिडियोहरू हजुरहरूका लागि प्रस्तुत गर्दै नै जानेछौँ। ओम श्री हरये नमः। जय जय तुलसी महारानी।